दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र आज हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्द राम पौडेल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यही त सर, अहिले हाम्रो थम्बनेल हेरेर हाम्रो दर्शकहरूले थाहा पाइसक्नुभयो होइन, जस्तो धरानमा चाहिँ अहिले विभिन्न प्रकारको विवादहरू आइरहेको छ, जस्तो सर्दुजलाधार क्षेत्रको जग्गा विवाद अनि धरान विजयपुरमा रहेका मन्दिर र चर्च बिचको विवादहरू आइराख्दाखेरि चाहिँ जस्तो जग्गा विवादमा छ नि सर, जस्तो केही वर्ष अगाडि चाहिँ राजा महेन्द्रले भोगचलन गर्न दिएको एउटा जग्गा चाहिँ जग्गामा चाहिँ अहिले व्यक्तिगत रूपमा अहिले मान्छेहरूले लाल पूर्जा निकालेर चाहिँ आफ्नो व्यापार व्यवसाय गरेको देखियो।
हजुर हजुर।
जस्तो यो सर नि, जस्तो यो सरकारी जग्गामा चाहिँ लाल पूर्जा बन्छ चाहिँ कसरी सर, कसरी हेर्नुहुन्छ सर विषयलाई?
यो यसो छ, हेर्नुहोस् कस्तो छ भने यहाँ चाहिँ कस्तो भयो भनेदेखि हाम्रो यो चाहिँ सबै सिद्धिहरू छ, यो राज्य व्यवस्था, यहाँ प्रशासन, यहाँ चाहिँ मतलब कुनै एउटा आदर्शमा रहेन, कुनै नैतिकतामा रहेन, कुनै मूल्य मान्यतामा रहेन, कुनै सही नियम कानुनमा पनि चलेन, ट्र्याकमा नै सिस्टम नै कोल्याप्स भएको जस्तो अवस्था के एउटा चाहिँ ट्र्याकमा नै नचलेको जस्तो अवस्था चाहिँ यहाँ भएको हुनाले अब यस्तो मनपरी चाहिँ के कति ठाउँ भयो, हजारौँ छ। तपाईँको चाहिँ यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ उहाँ सगरमाथाको फेद जुन चाहिँ वास्तवमा युनेस्को चाहिँ मतलब यो विश्व सम्पदा सूचीमा छ, विश्व सम्पदा सूचीमा भएको त्यो सगरमाथाको फेदको चाहिँ मतलब यो यति होल्डिङले त्यहाँको लाल पूर्जा बनाइदिइसक्यो। त्यहाँको लाल पूर्जा छ अहिले उनीहरूसँग त्यहाँको। अब यसरी चाहिँ के छ भन्नाले भने मिलाउने हुँदा हुँदा न्यायाधीशलाई समेत किनेर अब त्यो चाहिँ मतलब त्यो पक्का लाल पूर्जा बनाइराखेको छ।
सर, यो लाल पूर्जा बन्ने प्रक्रिया चाहिँ के करप्सन नै हो मेनली, भ्रष्टाचारी के
करप्सन मात्रै होइन, यो त चाहिँ राष्ट्रभक्षणै हो। हेर्नुहोस्, यो त के छ भन्नालाई भने करप्सन भने चाहिँ एउटा चाहिँ मतलब के छ भन्नालाई भने अलिकति चाहिँ व्यक्तिले अलिकति चाहिँ यो उ गरेर एउटा बजेट मार्यो, अलिकति चाहिँ सरकारी बजेट मार्यो अथवा व्यक्तिको चाहिँ के उसमा सरकारी नोक्सानी पारेर भने पनि सरकार अब त्यहाँनिर कागजपत्र मिलाएर अब चाहिँ म चाहिँ आफ्नो स्वार्थ चाहिँ म चाहिँ भुँडी भऱ्यो भनेदेखि अब त्यो चाहिँ करप्सन एउटा कुरा भयो। तर यो त हेर्नुहोस् राष्ट्रै सिद्ध्याउने मेलो भयो नि तपाईँको। अब यहाँ चाहिँ वास्तवमा के छ भन्नालाई भने यत्रो चाहिँ मतलब अब सगरमाथाको फेदी नै लाल पूर्जामा आउने, तपाईँले अहिले जुन कुरा उठाउनु भयो त्यो पनि त्यस्तै छ। तपाईँको यो चाहिँ के छ भन्नालाई भने ठिक छ, त्यो बेलामा चाहिँ म चाहिँ उनीहरूले केही गर्न भनेर खोजेर त्यो भोग चलन गर्ने चाहिँ अनुमति सरकार त्यो बेलाको सरकारले दिएछ अरे भनौँ न, दिएछ हो।
तर किनबेच नगर्नु भन्नुभएको छ नि त उहाँले त।
किनबेच भोग चलनमा कहाँ किनबेच गर्न पाइन्छ र, नगर भन्नै पर्दैन, गर्नै पाइँदै पाइँदैन। तर उनीहरूले अब भित्रभित्र मिलाएर साँठगाँठ मिलाएर उनीहरूले चाहिँ लाल पूर्जा निकालिसकेको छ भनौँ न। अब यो कुरा अब अहिले आएर अहिले चाहिँ वास्तवमा चाहिँ जुन हर्क साम्पाङजीले त्यहाँको मेयरले जुन उठाउनु भयो यो चाहिँ वास्तवमा यो त वृक्षारोपण गर्न जाँदाखेरिको अनि बवाल भयो, त्यहाँ बवाल भयो।
त्यहाँ वृक्षारोपण गर्नुभयो उहाँले अहिले।
तर यहाँनिर कुरा के छ भने उहाँले जुन उठाउनु भएको छ त्यो कुरा सही हो। यो जग्गा चाहिँ मतलब व्यक्तिले चाहिँ लाल पूर्जा बनाउने नै होइन, बनाउनै पाउँदैन, कसरी बनायो भनेर चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ अहिले आएर प्रश्न उठाउनु भयो। तर वास्तवमा यो चाहिँ पहिला त्यो प्रश्न पहिला उठाएर होइन, त्यसको चाहिँ यसरी गरेर छ भन्ने त्यो एउटा स्टोरी पुरा होल स्टोरी चाहिँ मतलब ल्याएर जनसमक्ष पब्लिस गरेर पब्लिकमा ल्याएर ए यतिसम्म गरेका छन्, यसरी यसरी मिलाएर छन्, यो मिलाएर छन्, यसरी कागजपत्र मिलाएर यसरी लाल पूर्जा निकालेको छन् ल हेर यहाँ भनेर त्यो सबै भित्री स्टोरी नै छर्लङ्गै चाहिँ जनताको माझमा राखेर अनि त्यसपछि उहाँले चाहिँ हात हालेको भए जनता पुरै हामी सबैजना
होइन सर, त्यो त आवश्यक परेको खण्डमा आउने कुराहरू होला नि त। जस्तो कि उहाँले चाहिँ त्यो त्यहाँको व्यवसायी पनि अहिले निवर्तमान काङ्ग्रेसबाट हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ होइन, उहाँले चाहिँ के भन्नुभएको छ भने जस्तो सबै निकायमा हाम्रो यो के भन्छ दर्ता छ पनि भन्नुभएको छ, सबै निकायमा दर्ता पनि देखाउनु भयो के। तर के भन्नुभएको छ भने धरान उपमहानगरपालिकाले चाहिँ के भन्नुभयो भने जस्तो यो सरकारी जग्गा हो भनेर उहाँहरूले दाबी गरिरहनु भएको छ, त्यहाँ प्रमाणहरू देखाउनु भएको छ। जस्तो उहाँ पनि त यो यस्तो संवेदनशील विषयमा त यत्तिकै अर्काको जग्गामा, व्यक्तिगत जग्गामा गएर बिरुवा रोप्न त उहाँले पनि भएन होला, केही न केही त त्यहाँ पनि होला।
यो यसो छ। त्यो अहिले के छ भनेर भने जग्गा त्यो सरकारी नै हुनुपर्ने नै जग्गा हो, त्यो सरासर यथार्थमा रियालिटीमा यथार्थमा त्यो वास्तविकतामा त्यो सरकारी जग्गा नै हो। तर यहाँ त कागज प्रमाण मिलाएर लाल पूर्जा निकालेपछि यहाँ समस्या त त्यो हो नि त। कागज हेर्छ, अदालतले पनि त्यही हेर्छ। अनि त्यसले गर्दाखेरिमा अब अहिले पनि हामीलाई पनि के समस्या भयो भने हर्क साम्पाङजीले त्यो चाहिँ मतलब सरकारी जग्गा हो भनेर जानुभयो, तर उसले चाहिँ म चाहिँ लाल पूर्जा देखाइदियो भनौँ न एक किसिमले। अब त्यो लाल पूर्जालाई नै उहाँले चाहिँ च्यालेन्ज गर्नुपर्ने भन्ने मेरो भनाइ।
त्यो लाल पूर्जा नै गलत हो, यो चाहिँ यसरी यसरी साँठगाँठ गरेर मिलाएर कागजपत्र मिलाएर अनेक जालझेल गरेर यिनीहरूले कागज साँठगाँठ मिलाएर बनाएको भनेर त्यसको स्टोरी नै आउनुपर्छ। पहिलो नम्बर उहाँले ल्याउनु पर्ने, किनभने उहाँको त त्यत्र छन् नि त, उहाँका चाहिँ मतलब त्यत्र चाहिँ स्टाफहरू छन्, सबै छन्, उहाँलाई चाहिँ सहयोग गर्ने पनि धेरै छन्। ती सबैलाई परिचालन गरेर त्यो स्टोरी ल्याउन धेरै बेर लाग्दैन थियो। त्यो स्टोरी पुरै ल्याएर अनि त्यसलाई अझ बदरै गराउने हिसाबले चाहिँ उहाँ पनि जाँदै गरेर अनि त्यसपछि यहाँ चाहिँ मतलब त्यहाँनिर पाइला हाल्दाखेरिमा त्यो उनीहरूले चुक्क नै बोल्न नि पाउँदैन थियो, बोल्यो भने लाग्दै लाग्थ्यो, त्यो बोली सिद्धिहाल्थ्यो, किनभने त्यो स्टोरीले खाइदिइहाल्थ्यो। यसरी साँठगाँठ गरेको, यति षड्यन्त्र गरेको, यति जालजेल गरेको, त्यो सबै आउनुपर्ने कि त्यो आउनुपर्ने कुरा चाहिँ अहिले पछि आयो, अहिले पछि आउँदैछ। अहिले त्यो पनि कहाँबाट आइरह्यो भने अहिले पत्रकारहरूले खोजेर, तपाईँहरू जस्तो पत्रकारहरूले खोजेपछि आइरहेको छ अहिले। हेर्नुहोस्, त्यसो हुनाले हर्कजीले नै आफैले ल्याउनु पर्ने चाहिँ जुन छ, जुन स्टोरी हो त्यो चाहिँ जालजेलको स्टोरी, त्यो जालजेलको स्टोरी हर्कजीले आफैले आफ्नै मान्छे परिचालन गरेर त्यो सबै खोतलेर ल्याएर अनि हात हाल्नुपर्ने ठाउँमा अहिले पत्रकारहरूले ल्याइरहेका छन् नि यो कुरा।
हजुर
पत्रकार यो जग्गा धनी भन्ने नै गलत छ, यो यसको जालजेल, यो षड्यन्त्र, यो साँठगाँठबाट गरेको यो भनेर अहिले पत्रकारहरूले ल्याएपछि पो आयो त कुरा। तर यो त
सर, त्यहाँ चाहिँ नि सर जस्तो कतिपय त मिडियाकर्मी धरानमा एउटा ठुलो मिडिया हुनुहुन्छ होइन, मिडिया हाउस, उहाँकै पनि त्यहाँ जग्गा रहेछ भनेर भन्नु भइरहेछ अहिले त मिडियाले पनि निकालिरहनु भएको त्यो कुराहरू होइन मिडियाहरूले।
आइरहेछ। अहिले त मिडियाले ल्याएको हुनाले नै आयो, यो मिडियाले अहिले ल्यायो। तर चाहिँ म चाहिँ यो चाहिँ पहिले नै हर्कजीले पहिले नै ल्याउनु पर्थ्यो, अनि त्यसमा प्रवेश गर्नु पर्थ्यो, त्यहाँ चाहिँ गरे भए सुहाउँदो हुन्थ्यो भन्ने कुरा हो। त्यहाँ त अहिले त हेर्नुहोस् धरान अहिले कस्तो भइरहेछ भन्नलाई भने डेङ्गुको महामारी पनि सबै धरान केन्द्रित छ। हेर्नुहोस्, डेङ्गु पनि त्यहीँ छ। अर्को एउटा बवाल फेरि के छ भन्नलाई भने उहाँले एउटा चुक्नु भएको छ कि हर्क साम्पाङजीले एउटा चुक्नु भएको छ। यसमा त चुकेको भन्दिनँ म, यसमा खालि के
होइन जस्तो नि सर, अब हामी यो विषयलाई अब त्यो विषयमा हामी जानेछौँ, धर्म र क्रिस्चियन त्यो चर्च र मन्दिरको विषयलाई लिएर हामी जाने नै छौँ होइन।
हजुर
जस्तो यही विषयलाई हेर्ने हो भने जस्तो सर अब जुन जग्गा छ नि त्यो जग्गा चाहिँ अब व्यक्तिको नाममा देखियो होइन, त्यो खास सरकारी जग्गा हो।
हजुर
त्यहाँबाट अब त्यो विभिन्न प्रकारको विवादहरू आउँदै गर्दा त्यो जग्गालाई चाहिँ पहिला राजा महेन्द्रले चाहिँ अहिले हेर्ने हो भने सरकारले चाहिँ त्यो लागत कट्टा पनि नदिएको अवस्था छ। अनि त्यही प्रकारले गर्दाखेरि चाहिँ कतिपयले मिलाएर खान खोजिएको भन्ने कुराहरू पनि आइरहेछ क्या।
हो खान खोजेकै हो, खान खोजेकै हो। अब यहाँ यस्तो छ हेर्नुहोस्, अब भर्खरै केही वर्ष अगाडि भर्खरै हो, उहाँ चाहिँ वास्तवमा चाहिँ सगरमाथाको फेदीको चाहिँ युनेस्को विश्व सम्पदा सूचीमा रहेको, ठ्याक्क विश्व सम्पदा सूचीमा अङ्कित छ त्यो फेदी, सगरमाथाको फेदी।
अनि सर यो हजुर जस्तो यो सर यही जग्गा किन्ने क्रममा चाहिँ जस्तो यही जग्गा किन्ने क्रममा चाहिँ अब बेच्नेले त बेच्नेको गल्ती देख्यो नि त, किन्नेको भन्दा पनि होइन।
अब त्यो त तपाईँ त्यो त लालपुर्जा निकालिसके त्यहाँ।
72 सालदेखि जुन जग्गा किनबेच हुन थाल्यो धरान यो जलाधार क्षेत्रमा।
सुरुमा जसले षड्यन्त्र गर्यो, जसले जालजेल गर्यो, जसले सिन्डिकेट मिलाएर साँडगाँठ गरेर लालपुर्जा हत्यायो, अब त्यही हो नि, कपटी त्यही हो, झेली त्यही हो, अपराधी त्यही हो, त्यही हो नि।
हजुर जस्तो सर त्यही पछाडि अब विजयपुरमा चाहिँ जुन मन्दिरको नजिकै चर्च बन्यो भन्ने विवाद पनि आइरहेछ होइन, तपाईँ कसरी लिनुहुन्छ सर यो मन्दिर अगाडि मन्दिरको छेउमा चर्च बन्नुलाई तपाईँ कसरी लिनुहुन्छ?
आएको छ। अब यसो छ हेर्नुहोस्, अलिकति के छ भने कतिपय कुराहरू संवेदनशील हुन्छन्, आस्थाका विषयहरू मान्छेको चाहिँ भावनासँग गाँसिन्छन्, यो सेन्टिमेन्टल कुरा हुन्छन्, इमोसनल कुरा हुन्छन्, सेन्टिमेन्टल कुरा हुन्छन्। आस्थाका कुराहरूमा अलिक संवेदनशील हुनुपर्छ भन्ने छ हेर्नु विश्वभरि त्यही छ। त्यसरी चाहिँ त्यो मन्दिर रहेछ फेरि चाहिँ 100 वर्षभन्दा पुरानो मन्दिर रहेछ, फेरि धेरै पुरानो मन्दिर रहेछ। त्यो पुरानो मन्दिरको आँगनमा चर्च खडा गरिदिँदाखेरिमा मान्छेहरूले चाहिँ प्रश्न उठाए। प्रश्न उठाइसकेपछि यहाँनिर त्यो प्रश्न उठाउने एउटा कुरा भयो, तर हर्कजीले चाहिँ मतलब त्यसको जवाफ दिनुभयो, ठाडठाडै जवाफ दिनुभयो, अलि झर्केर ए त्यो अदालत जाऊ, तिमीहरू अदालत जाऊ भनेर। जबकि त्यहाँ चर्च खडा गर्नलाई नगरपालिकाले अनुमति नदिकन, नगरपालिकाले स्वीकृति नदिकन कुनै संरचना निर्माण हुँदैन। त्यस हुनाले पहिलो प्रश्न त उहाँमाथि नै आउँछ। त्यसले गर्दाखेरि उहाँले त्यसरी झर्केर बोल्नु हुँदैन थियो भन्ने कुरा चाहिँ जुन आइरहेको छ एउटा कुरा थियो। दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने उहाँ त्यसपछि चाहिँ मतलब जुन किसिमले चाहिँ बोलिराख्नु भएको छ, अब चाहिँ सामाजिक सञ्जालमा लेखे लेखे हुनुहुन्छ, त्यही विषयमा पनि ए तिनीहरूलाई गाली गरेर हकारेर बडो चाहिँ अहङ्कार, उहाँको चाहिँ इन्टरभ्यू पनि मैले हेरेँ, साह्रै अहङ्कार दम्ब देखाइरहनु भएको थियो र धम्की, पुरै धम्कीको भाषा बोलिरहनु भएको थियो। यो चाहिँ वास्तवमा अलिकति के छ भन्नलाई भने जति हर्कराज साम्पाङ राईजीलाई त्यत्रो चाहिँ जनसमर्थन छ, पुरै नेपालीहरूको समर्थन छ, सबैको साथ पाउनु भएको छ, सबैको सहानुभूति साथ सहयोग पनि पाउनु भएको छ, तर उहाँले चाहिँ मात्र भाषा चाहिँ वास्तवमा उहाँको
सर यो विषयमा हेर्ने हो भने नि तपाईँले कुरा गरिहाल्नुभयो, यो विषयमा हेर्ने हो भने चाहिँ प्रश्न उठाउने व्यक्ति पनि को हो भनेर हामीले रिसर्च गर्दाखेरि चाहिँ जस्तो उहाँ चाहिँ केही समय अगाडि चाहिँ डिग्री क्याम्पस विराटनगरमा चाहिँ आफैले आफैलाई गोली हान्न लगाएर श्रीनिवास आचार्य जो हुनुहुन्छ होइन, त्यो प्रमाणित भएर पनि हिरासतमा पनि बस्नुभयो 20 दिन होइन? यो विषयलाई पनि छ नि सर, प्रश्न कसले उठायो भन्ने कुरा पनि त छ नि।
यो पनि हो, यो पनि उठाउनुपर्छ। तर अब यहाँ त यसो छ, हामीले चाहिँ फेरि के छ भन्नलाई भने हामीले त पहिला चाहिँ देखिएका कुराहरूमै पनि जानु पर्यो। देखिएका कुराहरू त के छ भन्नलाई भने एउटा चाहिँ म चाहिँ 100 वर्ष पुरानो मन्दिरकै चाहिँ म चाहिँ आँगनमा चर्च खडा गर्न चाहिँ म चाहिँ दिने बेलामा पनि अलिकति सोच्ने हुने कुरा हो। र अब अहिले चाहिँ आइसकेपछि कुरा आइसकेपछि त्यहाँको जनता नै आएको छ नि त, जनता आइसकेपछि र अहिले त हस्ताक्षर अभियान चलिरहेको छ नि, त्यसको त त्यसबारेमा त ठुलो हस्ताक्षर अभियान चलिरहेको छ व्यापक रूपमा। अनि त्यो त्यत्रो हस्ताक्षर अभियान चलिरहेको छ, त्यत्रो जनता उर्लिरहेका छन्, एउटा व्यक्ति मात्रै किन भयो र? त्यहाँ त अहिले त पुरै जनता हस्ताक्षर भयङ्कर, अहिले त हजारौँ व्यक्तिहरू आइसक्यो।
होइन सर नि, जस्तो तपाईँले यो कुरा गरिराख्दाखेरि जस्तो नेपाल भनेको त बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, विभिन्न प्रकारको जात जाति मिलेर बसेको ठाउँ हो होइन।
अनि हजुर हजुर हजुर
बहुधार्मिक भन्नुको अर्थ त अब धर्मनिरपेक्ष भन्ने पनि अहिले त आइरहेछ होइन। यो भन्नुको अर्थ त मन्दिर नजिकै चर्चलाई अलाउड गर्नु हुँदैन भन्ने त होइन होला नि त, सँगै मिलेर बस्नुपर्छ भन्ने होला नि त होइन।
होइन, मिलेर बस्ने भन्ने त अब उसँग पनि त्यहाँनिर ल तपाईँको चाहिँ यहाँ अलिकति कहाँ ऊ पनि बनाउँछु भन्छ, कहाँनिर अलिकति चाहिँ तपाईँहरूले ठाउँ दिनुहोस् भनेर त मिलिहाल्छ नि, त्यही मिलिराखेकै छ नि। त्यो मिल्न त के छ भन्नलाई भने यहाँ हेर्नुहोस्, हाम्रो चाहिँ वास्तवमा के छ भन्नलाई भने मेरै घर चाहिँ त्यही नै घर छेउमा, हाम्रो घर छेउमै चाहिँ हेटौँडामा घर छेउमै चाहिँ चर्च छ, आवाज चाहिँ ननिकाल्नु होला भन्दै भन्दै हामीले चाहिँ होइन, हामी चाहिँ मेरो फेरि घर छेउमै पण्डितको खलक हो, फेरि पण्डितको खलक हाम्रै छेउमा चाहिँ त्यहाँ चर्च खडा गर्दाखेरिमा आवाज चाहिँ ननिकाल्नु होला है, डिस्टर्ब नगर्नु होला भनेर भन्यौँ हामीले होइन।
हजुर
वास्तवमा होइन, त्यो त यसो छ नि, यसो छ कुरा के छ भन्नलाई भनेदेखि त्यो अलिकति किन भने उनीहरूले हामीलाई सोधेर नै हामीले भन्यौँ, नसोधिकन गरे भएदेखि चाहिँ अर्कै कुरा हुन्थ्यो नि।
हजुर, अनि त्यो त तपाईँहरूले भन्ने पाउनुहुन्छ।
फेरि सोध्यो उनीहरूले, सोधे, हामी पनि अब सोधिसकेपछि हामीले नि उचित सल्लाह दियौँ। नसोधिकन गरे भएदेखि हामीलाई चाहिँ हेपेर गऱ्यो, हामीसँग एक शब्द सोधेन। हाम्रै चाहिँ म चाहिँ घर छेउमा चाहिँ यहाँ चाहिँ ल्याएर हाम्रो यो चाहिँ सार्वजनिक खुला उ थियो, केटाकेटी खेल्ने ठाउँ थियो, यो केटाकेटी खेल्ने ठाउँ थियो, यिनीहरूले चाहिँ केटाकेटी खेलिराखेका ठाउँमा हाम्रो चाहिँ यो 50औँ वर्षदेखि केटाकेटी खेल्ने ठाउँ, यो टोलको केटाकेटी खेल्ने ठाउँ भनेर हामी त आवाज निकाल्थ्यौँ होला नि त। तर हामीले चाहिँ के छ भन्नाले उनीहरूले हामीसँग एक वचन सोधेपछि ल चाहिँ तर आवाज चाहिँ नआओस् है भनेर त्यो एउटा शर्तमा अब सबै टोलले दियो भनौँ न एउटा कुरा। अब तपाईँले भने जस्तो सरसल्लाहमा त सबै काम हुन्छ नि, सरसल्लाहमा त भइराखेकै छ। तर यहाँ चाहिँ वास्तवमा चाहिँ के छ भने सरसल्लाहको कुरा तपाईँले भनेको कुरो ठिक हो, सरसल्लाहमा त सबै हुँदो भइराखेकै छ, हामीले नै गरिराखेका छौँ। हाम्रो टोल केटाकेटी खेल्ने फिल्ड नै दिइराखेका छौँ, त्यो त दिइराखेका छौँ, चर्च नै बनाइराखेका छन्। त्यसले गर्दाखेरि जब कि हाम्रो चाहिँ त्यहाँ वरिपरि सबै चाहिँ पण्डित, सबै पण्डित, फेरि त्यो टोलमा सबै पण्डित फेरि हजुर
त्यही त सर, त्यही त धरानको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? त्यही त त्यो धरानमा चाहिँ अब मन्दिर नजिकै चर्च बन्नुमा जन्नुमा चाहिँ समस्या चाहिँ के हो सर?
समस्या त्यही हो जुन ल्याइरहेका छन् कि वास्तवमा चाहिँ के छ भने उनीहरूसँग चाहिँ सोध्दैन चाहिँ एकैचोटि खडा गर्न लागेर जाँदाखेरिमा ठाडो जाऊ, अदालत जाऊ भनेर भन्ने, अलि उहाँले अलिकति के छ भने झर्को फर्को गरेर बोलेको कारणले यो बवाल भएको हो, त्यति मात्रै।
जस्तो नि सर, यो अब एक प्रकारले हेर्ने हो भने उहाँले अब उहाँको कार्य बैठक बोलाएर अब उहाँको दुवै पक्षलाई मिलाउने प्रयास पनि गर्नुभयो, तर उहाँहरू दुवै पक्ष गर्नुभयो सर।
ए गर्नुभएको छैन, त्यो चाहिँ गर्नुभएको छैन।
जस्तो अस्ति मिडियाहरूमा आइसक्यो, जब दुवैपल्ट निवेदन पर्यो दुवै पक्षबाट, पहिलो पक्षबाट उता मन्दिरबाट त्यहाँ समितिबाट चर्च यहाँबाट हटाउनुपर्छ भनेर निवेदन आयो, उता चर्चले पनि त्यस पछाडि हामी किन हटाउँ, हामी हाम्रो जग्गा यहीँ छ, हामी यहीँ बनाउँछौँ भनेर भन्नुभयो।
ए अँ अँ अँ
उहाँले मिलाउने कोसिस गर्नुभयो, त्यस पछाडि उहाँ केही कसैले पनि मिल्ने उहाँहरूको छाँटकाट नदेखेपछि तपाईँहरू अहिले अदालतमा जानुहोस्, अदालतले जे भन्छ त्यही निर्णयमा तपाईँहरू जानुहोस् भन्नुभयो। हर्क साम्पाङलाई यत्तिकै गाली पनि गरियो, बिचमा मुछियो होइन। त्यही त सर, यो विषयलाई चाहिँ जस्तो त्यहाँको
यो यसो छ हेर्नुहोस्, यो विषय बवाल भएको उहाँको बोलीको कारणले भएको छ। बोली चाहिँ अलिक चर्कै भयो हेर्नुहोस्, मैले पनि हेरेँ, उहाँ मेरो अन्तर्वार्तामा पनि भने असाध्यै चर्को, साह्रै अहङ्कार देखाउनु भएको छ, ल यसरी ए भनेर यस्तो तालले बोल्नु भएको छ, त्यसरी बोल्नु हुँदैन। जिम्मेवार मान्छे, हामी एउटा सामान्य मान्छे, पदमा नभएको मान्छे त यो चाहिँ म चाहिँ के छ भने जिम्मेवार ढङ्गले बोल्नुपर्छ हामीले पनि होइन भने उहाँ त पदमा भएको मान्छेले एकदम चाहिँ कस्तो भने पाखुरा सुर्कुला जसरी बोलिरहनु भएको थियो कि अन्तर्वार्ता पनि।
हजुर अलिकति बोल्दाखेरि संवेदनशील हुनु पर्यो भन्ने कुरा हजुरको हो।
एकदम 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 वास्तवमा हुनुपर्छ।
जस्तो यो यसरी हेर्दाखेरि सर, जस्तो जसले चाहिँ अलिकति सुरुमा श्रीनिवास आचार्य, जो तपाईँको भिडियो श्रीनिवास आचार्यको भिडियो पनि हेर्नु होला,
होइन त्यो श्रीनिवासको छोडिदिउँ, यहाँ त अहिले जनता नै आइरहेका छन्, श्रीनिवास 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 छोडिदिउँ, यो श्रीनिवास भन्ने चाहिँ होइन होइन श्रीनिवास छोडिदिउँ न, त्यो के भएर हामीले त पदमा भएको मान्छेको चाहिँ अलिकति संयमित हुनुपर्छ भन्ने हो।
उहाँको बोली पनि अलिकति कडा भयो भन्ने लाग्छ होइन? हो हो
त्यो श्रीनिवास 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 के मतलब? त्यो श्रीनिवासलाई कसले गनेको छ? कसैले गनेको छैन, तपाईँ गनिरहनु भएको छ।
हजुर
यो कसैले नगने मान्छे तपाईँ उचालिरहनु भएको छ, नउचाल्नु न बेकार त्यो श्रीनिवास भन्ने त्यसलाई।
हजुर हजुर सर, हामी अब अन्तिममा छौँ, तपाईँलाई म अब एउटा या दुईवटा मात्रै क्वेसन गर्छु होइन। जस्तो कि त्यहाँको स्थानीयवासीले अब त्यहाँ के भन्नुभएको छ भने त्यो मन्दिरमा चाहिँ त्यहाँको मेन पुजारीले तालचा लाएर अहिले त्यहाँको पुजारीलाईसँग चाहिँ झगडा भएर तालचा लगाएर त्यो मन्दिरमा चाहिँ अहिले पुजारी छैन रहेछ।
ए
जस्तो त्यो मन्दिरको मान्छे, मन्दिरको समिति र उता चर्चको व्यक्तिहरूले चाहिँ के भनिरहनु भएको छ भने जस्तो दुवै पक्षबाट चाहिँ हामी असाध्यै राम्रो तरिकाले मिलेर यहाँ बसेका छौँ, यो मिडियामा सामाजिक सञ्जालमा बाहिर किन यस्तो कुराहरू आइरहेछ यो हामीलाई नै थाहा छैन।
त्यही मैले अघि भनिहालेँ, यो अरू केही होइन, यो हाम्रो हर यो भएकै जम्मा जम्मी के हो भन्नाले जुन उहाँको बोली चाहिँ एकदमै ओहो, बोली त मलाई पनि गाह्रै भयो पछि सुन्नलाई।
जस्तो त्यो चाहिँ हर्क साम्पाङको कारणले बोलीले हो। हजुर
उहाँ साह्रै चर्को चर्को एकदम अहङ्कार पाखुरा सुर्कुला जस्तै बोल्नु हुँदो रहेछ त्यो अन्तर्वार्तामा पनि।
हजुर
उहाँको स्ट्याटसहरू मसँग छ त्यहाँ टन्नै, त्यो स्ट्याटस पढेर म पनि दङ्ग परेँ।
हजुर
त्यो स्ट्याटसहरूमा त्यस्तो सबलाई चाहिँ ए तिमीहरू देखाउला यहाँ चाहिँ तिमीहरू चाहिँ म चाहिँ यहाँ हामीले चाहिँ शरण दिएर तिमीहरू चाहिँ यहाँ चाहिँ यो जति यहाँ चाहिँ जनताहरूले चाहिँ हस्ताक्षर अभियान चलाइरहेको छन्, तिमीहरू चाहिँ यहाँ उ गरिरहेको छौ, हस्ताक्षर अभियान चलाएका तिमीहरू छ, तिमीहरूलाई हामीले चाहिँ यहाँ चाहिँ अहिले हटाइदिउँ, अहिले हटाइदिउँ, त्यस्तो लेख्नु भएको छ।
हजुर।
त्यो चाहिँ वास्तवमा अलिक
सर यहाँ हामी अब अन्तिममा हुन्छौँ। यहाँले भनेअनुसार चाहिँ अब एकजना जनप्रतिनिधि भइसकेपछि संवेदनशील विषयमा बोल्ने क्रममा चाहिँ अलिक ध्यान दिनुपर्छ भन्ने कुरा होइन।
यस ओ अलिकति संवेदनशील हुनुपर्छ, अलिक मर्यादित तवरले अलिक शिष्टाचार राख्नुपर्छ, पोलिटिकल कल्चर पनि हुनुपर्छ।
हजुर
यो चाहिँ त्यो भाषा त भएन कि बडो अहङ्कार दमा पाखुरा सुर्किया जस्तो चाहिँ बोल्ने र त्यो स्ट्याटसहरू पनि त्यस्तै छ उहाँको
हजुर। सर अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ सर हर्क साम्पाङलाई या त्यहाँको जनताहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
होइन। यो त मिलिहाल्छ, नमिल्ने होइन, तर हर्क साम्पाङजीले चाहिँ अलिकति चाहिँ के छ भने थुतुनो चाहिँ जोगाउनै पर्छ, थुतुनो जोगाउनु पर्छ। उहाँले चाहिँ वास्तवमा यो जुन छ उहाँले चाहिँ शब्दहरू पनि त्यस्तै त्यस्तै शब्दहरू पनि त्यस्तै त्यस्तै प्रयोग गर्नुहुन्छ, शब्दहरू पनि। अनि त्यसले गर्दाखेरि अलिकति त्यसमा चाहिँ ख्याल गर्नु पर्यो, अलिकति उहाँको चाहिँ शब्दमा मर्यादित हुनु पर्यो, बोली शिष्ट, अलिकति शिष्ट होस्, मर्यादित होस्, विनम्रता भाव झल्कियोस्, त्यति भए पुग्छ।